सबै आएर यहाँ।
सबैलाई नमस्कार। सिर्जनाशील तमु समाज भोटेवटाले बारबोके समाजलाई स्वागत गर्दै।
मिरा नि आउँछ, मिरा। मिरा आउँछ? हाँ? आएन। पानी राख्यो भने निकालेर लान्छले। त्यो ठेलाहरू पानी राख्दै त हुन्छ नि। यो राख्दै त, यो राख्दै। यो राख्दै त। हो? एउटा एउटा निकाल्ने, फोहोर निकालेर लान्छ उनीहरूले। ढिलो आउनुभयो तपाईँहरू। ल, तपाईँहरू सबैलाई स्वागत छ। वेलकम। के बोल्यो तिमी, सुन्दर? यो आँटी? हाँ?
भेट्दै भेट्दैन, यत्रो गर्ने फोन नम्बरै छैन, केही छैन।
यो मराहरू हेर्दै खानेकै तग्दा मात्रै छ।
नमस्ते।
सबैले डम्फु सम्फु ल्याएको खै त, हामीले के ल्यायो? अब एक सेट डम्फु किन्नु पऱ्यो, डम्फु नै छैन। नेपाली काङ्ग्रेसको बाघ यसपालि 84मा फेरि।
हेर कोपिला, ए, राम्रो टोपी कोपिला।
यो त थकाइसकेकोले पत्ता छ।
माया गर्ने शालिका पाउँछ यार।
तिनवटा टाटु चाहियो माया।
स्कुलमा फुटबल
स्कुलमा फुटबल।
टाढोको पाहुनालाई सबभन्दा टाढोको भेट अब के गर्ने?
तेलमा पनि कति हालेर हालेको हामीले।
पक्कै लाग्यो क्या?
के अरे, तपाईँहरूले मासु नखाने छ?
ए, म लाइन गर्नु।
भोक लाग्यो, जाऊ न, भोक लाग्यो भन्ने हो। तिमीलाई भन्ने हो। गाह्रै छैन।
स्याउ, स्याउ।
पनि गर्न चाहन्छु। यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आदरणीय मामा विश्वराज घले अगाडि आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रा गुरुबा नक्कल बहादुर गुरुङज्यू लगायत हाम्रा यसै सिर्जनाशील तमु समाजका अध्यक्ष सूर्यबहादुर केदार गुरुङज्यूबाट समाजको लागि रु 35,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँलाई हामीले वार्षिक उत्सवको बेलामा नै सम्मान गर्न एकदमै मन लाग्छ म हार्दिक अनुरोध गर्दछु।